कहिल्यै तपाईंको गहुँबारी हरियो हुँदैन। अचानक पातमा सिन्दुर जस्तो धुलो देखिएको छ। हेर्दा सामान्य जस्तो लाग्छ, तर त्यही सानो धब्बाले पुरै उत्पादन घटाइदिन सक्छ। आज हामी कुरा गर्दैछौँ गहुँमा लाग्ने खैरो सिन्दुरे रोगबारे। नमस्कार किसान दाजुभाइ तथा दिदीबहिनीहरू, स्वागत छ तपाईलाई यामजोन्स युट्युब च्यानलमा। आज हामीले नेपालका धेरै किसानले व्यवस्था गर्ने तर निकै खतरनाक रोग हो खैरे सिन्दुरे। समयमै चिनेनौ भने मेहनतको पसिना सुक्न सक्छ। त्यही भएर आज हामीले चाहिँ खैरो सिन्दुरे रोग के हो यसको बारेमा चाहिँ भिडियो लिएर आएका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। खैरो सिन्दुरे रोग के हो त? यो रोग ढुसी फङ्गसका कारणले लाग्दछ। विशेष गरी चिसो मौसम, बिहान शीत पर्छ र आर्द्रता बढी हुँदाखेरि चाहिँ यो रोग छिटो फैलिने गर्दछ। यो चाहिँ एउटा फङ्गस ढुसीले गर्दाखेरि चाहिँ लाग्ने गर्दछ। तर राम्रो कुरा के छ भने समयमै चिनियो भने नियन्त्रण सम्भव छ। यो रोगबाट हामीले चाहिँ गहुँलाई चाहिँ शुद्ध उत्पादन गर्न सक्छौँ। खैरे रोग चाहिँ यो चाहिँ खैरो सिन्दुरे रोग चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। यदि तपाईँको बारीमा चाहिँ रोग लागेको छ भनेपछि चाहिँ यो रोग कसरी चिन्ने त, यसको केही सङ्केतहरूको बारेमा चाहिँ म बताउनेछु। पहिलो सङ्केत देखिन सक्छ। सुरुमा चाहिँ गहुँका पातमा चाहिँ ससाना सुन्तला रङ्गका थोप्लाहरू चाहिँ देखिन सक्छन्। यदि तपाईँको बारीमा छ भने यो तपाईँले थाहा पाउनुपर्छ कि खैरे रोग चाहिँ लागेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। धेरै किसानले चाहिँ यही गल्ती गर्छन्, केही होइन भनेर चाहिँ सामान्य रूपमा चाहिँ छोडिदिने गरेको चाहिँ पाइन्छ। तपाईँको बारीमा छ भने यस्तो रोगको लक्षणहरू देखिन्छ भने तपाईँले समयमै चिन्न जरुरी छ। दोस्रो सङ्केत हुन सक्छ, यदि तपाईँले ती थोप्लालाई हातले हल्का छुनुभयो भने सिन्दुर जस्तो धुलो हातमा टाँसिन्छ भने यही नै खैरो सिन्दुरेको पक्का चिन्ह हो भनेर तपाईँले चाहिँ सिधै अनुमान लगाउन सक्नुहुन्छ। दोस्रो सङ्केत भयो। अब तेस्रो सङ्केत अब तपाईँले कसरी पत्ता लगाउने भन्दाखेरि यो रोग लाइनमा हुँदैन, पातभरि छरिएको हुन्छ। यही कुराले यसलाई पहेँलो सिन्दुरेकोबाट चाहिँ फरक बनाउँछ। त्यही भएर हामीले चाहिँ यो लक्षणहरू देखिएछ भने पनि हामीले बुझ्नुपर्ने हुन्छ कि यो चाहिँ खैरो सिन्दुरे रोग हो भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। तपाईँलाई मैले बताएँ कि यो तरिकाका चाहिँ सङ्केतहरू छन् भने चाहिँ हामीले चाहिँ यो चाहिँ सिन्दुरे रोग लागेको छ भनेर हामीले चाहिँ सहजै अनुमान लगाउन सक्छौँ। अब यदि तपाईँको खेतमा चाहिँ यो रोगहरू बढ्दै गयो भनेपछि तपाईँले व्यवस्था गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ थोप्ला कालो बन्छ। तपाईँले सुरुमा अलिअलि लागेको छ भन्दाखेरि तपाईँले यो सामान्य रोग हो भनेर व्यवस्था गर्न थाल्नुभयो भने चाहिँ पछि कालो थोप्ला बन्छ त्यही, अनि त्यसपछि पात सुक्दै जान्छ, त्यसपछि दाना चाउरिन्छ, अनि त्यसपछि के हुन्छ उत्पादन घट्छ। अन्तिममा अनि के हुन्छ भन्दाखेरि किसानलाई घाटा मात्र हुन्छ। त्यही भएर समयमै चिनेनौँ बुझेनौँ भनेपछि चाहिँ किसानलाई चाहिँ सबैभन्दा ठुलो घाटा अथवा नोक्सान हुन सक्छ। त्यही भएर हामीले यो सिन्दुरे रोग चाहिँ हामीले बेलैमा चिन्यौँ, यसको लक्षणहरू, यसको रोगलाई हामीले बेलैमा ध्यान दिएर जान्यौँ बुझ्यौँ भनेपछि चाहिँ हामीलाई चाहिँ घाटा हुँदैन, फाइदा हुन्छ। त्यही भएर हामीले चाहिँ समयमै यसलाई चिन्न जरुरी छ। अब यो रोग त लाग्यो, अब यसलाई चाहिँ समाधान कसरी गर्ने यसको बारेमा पनि हामी विस्तृतमा जानकारी दिनेछौँ। नडराउनुहोस् किसान दाजुभाइ तथा दिदीबहिनीहरू, यस रोगको नियन्त्रण चाहिँ सम्भव छ, असम्भव चाहिँ छैन। यसको चाहिँ सम्भव छ, यसको रोकथाम छ। यसलाई हामीले जरैदेखि उकेलेर चाहिँ हामीले चाहिँ स्वस्थ गहुँको उत्पादन गर्न सक्छौँ। यो रोगलाई चाहिँ लाग्न नदिनको लागि चाहिँ प्रतिरोधात्मक जातहरू चाहिँ रोज्नुपर्छ। यो सबैभन्दा सजिलो उपाय हो। सम्भव भएसम्म चाहिँ यो जातहरू लगाउनु होला, जस्तै बाणगङ्गा, धौलागिरी, विजय, मुनाल, एनएल 971। सही जात छनौट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आधा समस्या यहीँबाट चाहिँ समाधान हुन्छ। त्यही भएर हामीले चाहिँ प्रतिरोधात्मक रोग प्रतिरोधात्मक क्षमता राम्रो भएको हामीले जातहरूलाई चाहिँ छनौट गर्नुहोला। जुन मैले यहाँ केही नामहरू तपाईँलाई जातहरूका नामहरू भनेको छु, तपाईँले गहुँ खेती गर्दै हुनुहुन्छ भने यो जातहरू लगाउँदाखेरि रोगबाट चाहिँ तपाईँ बच्नुहुन्छ, स्वस्थ उत्पादन हुन्छ।
त्यस्तै अर्को उपाय छ, समयमै गहुँ छर्नुपर्ने हुन्छ। गहुँ छर्ने उत्तम समय चाहिँ कार्तिक 20 देखि मङ्सिर 15 भित्र चाहिँ हामीले चाहिँ गहुँको बिउ छरिसक्नुपर्ने हुन्छ। ढिला छर्दा चाहिँ रोग चाहिँ छिटो लाग्छ। यदि हामीले गहुँ छर्न ढिला गऱ्यौँ भने चाहिँ रोग लाग्छ। यो कुरा धेरै किसानले अनुभव गरिसकेका छन्। अब तपाईँले अनुभव गर्नुभएको छ कि छैन, धेरै किसानहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अनुभव गरिसकेका छन्। अब मल चाहिँ सन्तुलित प्रयोग गर्नुपर्ने हुन्छ। धेरै युरिया प्रयोग गरेको हुन्छन् कसै कसैले, त्यही भएर धेरै युरिया गर्दाखेरि चाहिँ रोग बढ्ने जोखिम हुन्छ। त्यसैले पोटास फस्फोरससँग मिलाएर मल हाल्नु नै सबभन्दा राम्रो हुन्छ। त्यस्तै रोग देखिसकेपछि चाहिँ के गर्ने त? अब हामी कुरा गरौँ, रोग देखिसकेपछि चाहिँ के गर्ने त? यदि खेतमा रोग देखियो भने धेरै नै यो रोग फैलिएको छ, धेरै नै देखिएको छ भने चाहिँ अन्तिममा के गर्न सकिन्छ भन्दाखेरि प्रोपिकोनाजल 25% EC भन्ने एउटा बजारमा पाइन्छ। यसलाई तपाईँले ल्याएर प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्ने तरिका चाहिँ कस्तो छ भन्दाखेरि 1 ml विषादी तपाईँले 1 लिटर पानीमा मिक्स गरेर तपाईँले चाहिँ पुरै पात भिज्ने गरी चाहिँ गहुँबारीमा तपाईँले छर्कनु पर्ने हुन्छ। 10 देखि 15 दिनपछि चाहिँ आवश्यक परे दोहोऱ्याउन पनि सक्नुहुन्छ तपाईँले। यो चाहिँ मैले तपाईँलाई यो रोग लागिसकेपछि यसका लक्षणहरू के के हुन्छन् र यो लक्षण देखिसकेपछि हामीले समाधान कसरी गर्ने भनेर केही कुराहरू तपाईँलाई मैले जानकारी दिएँ। अब अन्तिममा महत्त्वपूर्ण सुझाव के छ भन्दाखेरि बिहान शीत परेको बेला चाहिँ नछर्कनु होला, रोग लागेको खेतको बिउ चाहिँ नराख्नु होला, खेत बेला बेला चाहिँ जाँच गर्नु होला, रोग लागेको छ कि छैन भनेर हामीले बेला बेलामा जाँच गर्न पनि अत्यन्त महत्त्वपूर्ण छ। अन्तिममा अब म के भन्न चाहन्छु भन्दाखेरि गहुँ बाली हाम्रो मेहनत, आशा र भविष्य हो। सानो रोगलाई समयमै चिन्यौँ भने ठुलो घाटाबाट बच्न सक्छौँ। यदि हामीले चाहिँ समयमै रोगलाई चिन्यौँ र बुझ्यौँ भने चाहिँ, हामीले चाहिँ यसलाई नियन्त्रण गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ। यदि समयमा चिनेनौँ, हामीले व्यवस्था गऱ्यौँ, यो सामान्य हो, नर्मल हो, यो केही गर्दैन भनेर हामीले चाहिँ व्यवस्था गर्दाखेरि चाहिँ ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ समयमै यसलाई चिन्यौँ भने चाहिँ हामीलाई चाहिँ ठुलो घाटा हुनुबाट चाहिँ हामी जोगिन सक्छौँ। तपाईँको खेत हरियो रहोस्, भकारी भरियोस्, यही कामना गर्न चाहन्छु। भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोला, कमेन्टमा लेख्नुहोला तपाईँलाई भिडियो कस्तो लाग्यो, तपाईँको गहुँबारीको अवस्था कस्तो छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ, यस्तै कृषिसँग सम्बन्धित विभिन्न विषयहरूमा जानकारी लिन चाहनुहुन्छ भने एमजोन्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ भिडियोमा हामी नयाँ सोच, नयाँ जोस, नयाँ विचारका साथ हामी नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। धन्यवाद। जय देश, जय कृषि।